हेलो गाइज, आज चाहिँ म हुन्छ नि बुढीलाई चाहिँ घरमै छोडेर होइन पुरा टक्क पाराले अब गर्लफ्रेन्डसँग चाहिँ बनेपातिर घुम्न जाँदैछु होइन। कति अब ड्युक बुढीसँग मात्रै अब घुम्न जाने त, कहिलेकाहीँ यसो यी होन्डा गर्लफ्रेन्डसँग पनि घुम्न जानु पऱ्यो नि त। अनि त्यही हो, यहाँ चाहिँ अब स्पिड एकदमै कम गर्नुपर्ने हुन्छ है, किनकि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरा मामाले चेकिङमा छट्के पार्नुहुन्छ क्या। यहाँ चाहिँ फेरि खतरा चेकिङ हुन्छ क्या जहिले यहाँ। हो, अघि न पुरा रन्केर आइरहेको थियो भाइहरू, पुरा मामाले क्याप्चर गरिरहेको छ है। बास यहाँ चेकिङ गरिराख्नु भएको छ मामाहरूले। ठिकै छ, अब मजाले हेर्न सक्नुहुन्छ। त्यही भएर यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ पुरा एकदम सेफ भएर आउनु पऱ्यो क्या, स्पिड धेरै चलाउनु भएन क्या, काटिदिन्छ। अनि यो ठाउँ मात्र होइन कि तपाईँहरूले हुन्छ नि जुनसुकै ठाउँमा पनि जो अब जति छ लिमिटेसन हुन्छ नि, स्पिड तोकेको छ त्यही अनुसारले कुदाउनु होला है। आफू सुरक्षित हुनुहोस् अनि अरूलाई पनि सुरक्षित महसुस गर्न दिनुहोस् होइन। तपाईँको एउटा सानो मिस्टेकले गर्दाखेरि, तपाईँको एउटा जोस जाँगरले गर्दाखेरि कसैको जीवन नै तपाईँको खराब हुन्छ, सँगसँगै तपाईँको आफ्नो पनि जीवन एकदम दुर्घटना भएपछि जे पनि हुनसक्छ। त्यही भएकोले गर्दाखेरि ओभर स्पिड भन्ने चाहिँ गर्दै नगर्नुहोस् है केटाहरू। अनि खास ल, अनि अब आज चाहिँ अलिकति त्यो अब आफ्नै पर्सनल मिटिङको कामले गर्दा जान लागेको हो होइन। अनि त्यो सँगसँगै अब तपाईँहरूलाई म यो सूर्यविनायकदेखि तपाईँको खावा, धुलिखेल खावासम्मको बाटो पनि यसो देखाउँछु सम्भव भएसम्म है। पैदल यात्रीलाई प्राथमिकता दिनुपर्छ। अनि जानुभयो, अनि अब यहाँबाट सुरु हुन्छ है। अब यो खासमा चाहिँ यो दुई खण्ड गरेको रहेछ है। अब सूर्यविनायकबाट साँगासम्मको लागि एक खण्ड भनेको छ है। अब कति किलोमिटर छ त्यो त मलाई पक्कै थाहा छैन है। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा चाहिँ मेन्सन गर्नुहोस्। अनि त्यसपछि साँगाबाट चाहिँ तपाईँको अर्को चाहिँ नेक्स्ट स्टेप चाहिँ अब दोस्रो चरणको रूपमा चाहिँ विकास गरिरहेको रहेछ। अहिले चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ओ my God, यो चाहिँ दामी बनाउँदैछ है। अझै पनि अब बनाउने क्रम जारी नै छ। अब हेर्नुहोस् होइन, नेपाल केटाहरू भन्छ नेपाल बनेको छैन भन्छ क्या, तर मैले आफैले महसुस गर्दाखेरि चाहिँ नेपाल भास बनिसकेको छ क्या, अथवा बन्ने क्रम एकदमै तीव्र गतिमा छ क्या। यो होइन कि बुढाहरूले विकासै गरेन, केपी बाले हुन्छ नि यसले अब विकासै गरेन भन्छ होइन, तर त्यो होइन क्या। विकास अलरेडी विकासको गतिले चाहिँ तीव्र रूपमा लिइरहेको अवस्था नै छ क्या। अब यहाँ हेर्न सक्नुहुन्छ यिनीहरूले के गर्नु खोजेको, कहाँ जानु लाग्यो है। जाउँ अब कहाँसम्म के छ कस्तो छ स्थिति तपाईँहरूलाई म यसो देखाउँछु पनि होइन। जस अब यो बाटो चाहिँ अलमोस्ट फिनिसै भइसकेको रहेछ, खुसी लाग्यो। अलिकति व्यवस्थित हुन चाहिँ बाँकी रहेछ, जस्तै पैदल यात्रीलाई हेर्न सक्नुहुन्छ होइन। अनि यो अब डाइभर्सनको कुराहरूदेखि लिएर यो कुरालाई चाहिँ अलिकति अब अझै व्यवस्थित पार्न बाँकी नै रहेछ होइन। तर जे होस् अब राम्रो हुँदै रहेछ, बन्दै रहेछ, नेपाल बन्दैछ भन्ने अपेक्षा लिउँ न है। किनभने अब हामी जहिले पनि सरकारलाई यो गरेन त्यो गरेन मात्रै होइन, गुनासो मात्र होइन कि गरेको चिजलाई पनि हामीले पनि प्रोत्साहन गर्नुपर्छ नि त है। अब डाइभर्सनको कुरामा चाहिँ अलिकति चुकेको नै जस्तो देखिन्छ है। हेर्नुहोस् त यहाँ अब कताबाट के गर्ने कसरी गर्ने भन्ने कुराहरूमा छ। बास यो बाटो त खतरा बन्छ यार भोलि पर्सि अझ व्यवस्थित बनाइसकेपछि त होइन। अनि अर्को कुरा चाहिँ मैले बुझ्न नसकेको चाहिँ होइन, यो हाम्रो हुन्छ नि यो सडक विभागले चाहिँ अलिकति यो पैदल यात्रीहरूको लागि पनि अलि नसोचेको हो कि जस्तो चाहिँ देखिरहेको छ क्या। किनकि पैदल यात्रीहरूको लागि चाहिँ हुन्छ नि त्यो अलिकति सुरक्षित तरिकाले बाटो काट्ने ठाउँहरूको अभाव चाहिँ म चाहिँ यहाँ मात्र होइन कि तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर अरू अन्य क्षेत्रहरूमा पनि त्यस्तो देखिरहेको छ क्या। त्यसले गर्दाखेरि यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् है। बाटो त अब यस्तै त हो नि, अब यो हेर्नुहोस् त, अब चाहिँ यहाँबाट चाहिँ बनेको रहेछ है, अथवा बन्ने क्रम जारी नै होला। अब मेबी अब यतातिर जसले ठेक्का लिनुभएको छ उहाँले अलिकति काम ढिलासुस्ती गर्नुभएको अथवा के हो कस्तो हो आफ्नो ठाउँमा छ।
र अहिले चाहिँ हामी चाहिँ जगती पुल आइसकेका छौँ है। तपाईँहरूलाई म फुल त्यहाँसम्म रेकर्ड भएसम्म तपाईँलाई म देखाइदिन्छु है कहाँसम्म हुन्छ है। त्यहाँ चाहिँ बेको पनि रहेछ, अलिकति धुलो धुवाँ भनेको चाहिँ त्यस्तै हो है। अब के गर्नु, नेपाल हो होइन, यतिको फेरि धुलो भएन भने फेरि नेपाल हो भनेर चिनाउने एउटा त्यो नै हराउँछ है। त्यो भएकोले गर्दाखेरि जे छ ठिक छ, चित्त बुझाउनु पर्ने हुन्छ। आज पानी पर्ला जस्तो छ यार। अब यसरी हेर्नुहोस् त, अर्कोको लेनमा कुदिरहेको छ। हुन त अब खाली भएर ओभरटेक गर्नु खोजिरहेको होला, ठिकै छ। पानी पर्छ यार आज पनि। ल अब यहाँबाट चाहिँ अब यतापट्टिको खण्डमा चाहिँ कामहरू खासै सुचारू भएको देखिँदैन है। अघि न चाहिँ अब हाम्रो जगतीभन्दा अलिकति ओहोर चाहिँ मजाले काम सम्पन्न नै भएको जस्तो देखिन्छ है। अलमोस्ट 90-95% चाहिँ अब सकेकै भन्न मिल्छ त्यसलाई है, त्यसलाई नसकेको भन्न मिल्दैन है। अलिकति अब अनि यो ठाउँ ठाउँमा यस्तोहरू चाहिँ किन भएको होला क्या। बास पानी पर्छ यार, आज गएर चाँडै आउनु पर्ने थियो यार। अब चाँडै जानुपर्छ, चाँडै फर्किनुपर्छ भनेर हामीले हुन्छ नि धेरै स्पिडमा पनि कुदाउनु हुँदैन है। नेपालीमा उखान छ नि त, बिस्तारै गए अवश्य पुगिन्छ है, अब चाँडो गए भन्न सकिँदैन भने जस्तो त हो नि। हो अब यतातिर केही बनेकै छैन, सुरसाडै छैन क्या। बा यहीँबाट जाम सुरु हुन थालिसकेको छ है। यो बाटो तपाईँलाई कस्तो लाग्यो है, कृपया कमेन्ट गर्दै गर्नुहोस्। अनि त्यसपछि हुन्छ नि यदि तपाईँहरू अझै पनि हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्दै गर्नुहोला है। म तपाईँहरूलाई अपडेट पनि देखाउँछु साँगाको। अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले, शिव मन्दिर देखिसकेको छ है साँगाको ठुलो। म चाहिँ बनेपामा अलिकति काम विशेषले झरेको हो खासमा काठमाडौँबाट। सो हेरौँ बा, यतातिर त पानी पर्दा त यार हिलोमै हुन्छ नि त। यो दाइले फेरि कहाँको लाइट बालेर हिँडेको हो यार दाजु। ठिक छ, तैपनि कहिले काहीँ झुक्किन्छ नि त। नेपाल पुलिस बास मामाहरूले अहिले एडिट गर्ने चाहिँ खतरा एडिट गरिरहेको छ क्या, जसले हुन्छ नि त्यो छिट काट्ने बेलामा क्या हुन्छ नि, जसले हुन्छ नि नियम पालन नगरिकन अन्धधुन्ध चलाइरहेको छ, स्टन्ट देखिरहेको छ। अनि उहाँहरूको हुन्छ नि भिडियोलाई चाहिँ यस्तो नेक्स्ट लेभलमा एडिट गरेको छ कि कुरै नगरौँ न। अब यहाँ चाहिँ मैले ओभरट्याक गरिदिएँ ल, किनकि अब यहाँ खाली छ त्यही भएर र अब नरिसाउनु होला है। बास भटभटेमा बास यो नि त भटभटे बुलेट देख्ने बित्तिकै होइन, मेरो अर्को गर्लफ्रेन्ड पनि छ क्या घरमा। घरमा बुढी हुँदा हुँदा गर्लफ्रेन्ड घुमाएर हिँड्ने चाहिँ मै मात्र होला क्या। कहिले होन्डा कुदाउँछु, कहिले हुन्छ नि बुलेट लिन्छु होइन, तर त्योभन्दा माथिको गर्लफ्रेन्ड चाहिँ बोक्नै सकेन क्या, औकातले दिएन यार। अनि गाह्रो छ नि त त्योभन्दा माथिको गर्लफ्रेन्ड बोक्नलाई त। अब समयमा नै अलिकति सङ्घर्ष हुन्छ नि, समयमा नै अलिकति कमाउने र जोगाउने गर्नुपर्ने। अब न कमाउन सकियो न जोगाउन सकियो, गाह्रो छ नि। अनि कुन चाहिँ गर्लफ्रेन्डले पत्याउँछ त, पत्याउँदैन। अब पहिल्यै बिहे गरिहाल्यो होइन, अब ठिकै छ। अब त्यही अब ड्युकसँग नै अब जीवन बिताउला नि। तर काठमाडौँबाट यता आउँदाखेरिको भाइब चाहिँ छुट्टै क्या, क्या शीतल फिल भइसक्यो क्या। अब यो जोतेहरूले हेर न पुरा, हुन त अब खाली छ बाटो है। मलाई अरूभन्दा नि ऊ त्यहाँको बाटो चाहिँ कस्तो बनेको छ यसरी हेर्न मन लागिरहेको थियो। अनि ठ्याक्कै आज पनि बाटो पनि पऱ्यो होइन, काम पनि पऱ्यो बनेपा आउने। अनि अब किन नहुने र, अब एकचोटि अब चेक पनि गरौँ अनि भिडियो पनि बनाऊँ।
अनि आफ्नो हुन्छ नि अब काम पनि सकाउनु त भनेर आएको हो। अब हेर्दै जाउँ है, तपाईँहरूलाई कस्तो लाग्छ। बस ठिक छ, ठिक छ लागिरहेछ। तर यो अझै यतापट्टि त अब केही गरेकै छैन रहेछ क्या झन् यो भागमा त। आमामामा मजाले अलिकति हुन्छ नि त्यो गर्नुपर्ने, केही गरेकै छैन यार। अब ठिक छ, यतातिर अझै कामहरू बाँकी रहेछ। बा यो प्लटिङमा होइन, त्यो दाइको पनि एक दुईवटा टुक्रा छ है यसमा चाहिँ। अब तर अहिले बेच्न सकेको छैन है, कसैलाई चाहिएको छ भनेर चाहिँ यसो सम्पर्क गरौँ है, गर्नुहोस्। अब पैसा पो छैन त दाइसँग त, सम्पत्ति त यति छ कि कुरै नगरौँ न, 3-4 करोडको त मालिकै हो नि त म पनि, तर क्यास पो छैन त है। अब जेसिबी आएको छ, ओहो यसलाई समात्नु पर्छ। यो को हो यो? ल केटाहरू यसको जुम गरिदिइहालौँ त, अब आफू गएर फर्किएर जुम गर्ने कुरा हुँदैन है। मामालाई दिनुपर्ने भयो यस्तो हाइवेमा त्यो टोपीमा हिँड्ने त्यो कारवाही गर्नु पऱ्यो नि यार त्यसलाई। अब बा अलमोस्ट अब हामी नजिक नजिक आइपुग्न लागेको छौँ सागाको चाहिँ है। अब यो अवस्थामा चाहिँ ओभरटेक गर्दा केही नापिँदैन, ओभरटेक गरेँ नरिसाउनु है। सो जाउँ अब कहाँसम्म, अब कतिखेर अब पानी पर्छ, पानी पर्छ नै भनेर मैले यस विन्ड प्रुफवाला ज्याकेट लगाएको छु है। अनि भित्र फेरि यो फुकालेपछि फेरि खतरा गेटअप छ नि त, थाहा छ होला नि दाइ जहिले अब हुन्छ नि फर्मल तरिकाले हुन्छ नि बिजनेस हान्नलाई हिँड्न पर्ने मान्छे त त्यही अनुसारले गेटअप गर्नु पऱ्यो नि त। फेरि पत्याउँदैन नेपालमा, नेपालमा फेरि हुन्छ नि गेटअप हेरेर अब हुन्छ नि मान्छेलाई जज गर्ने एउटा ट्रेन्ड छ जुन चाहिँ अहिलेसम्म हटेको पनि छैन, जुन चाहिँ एकदम नराम्रो हो क्या। बास हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ गाडीहरू पनि धमाधम आइरहेको छ, किनभने यो अब हाम्रो उताबाट आउने गाडीहरूको अब समय भइसकेको छ। ल लेस हेरौँ हेरौँ, अब हामी यतातिर साँगा प्रवेश गर्न थालिसकेको छौँ, के गरिसक्यो थाहा छैन है। यदि तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिइहाल्नु है, साँगा म छिरेँ कि छिरेन। यतातिरको चाहिँ अब मलाई पहिला चाहिँ लास्टै हुन्छ नि मनै नपर्ने थियो, तर अहिले यसरी विकास भएको देख्दा चाहिँ वा लडिक छ, देश बन्दैछ भन्ने चाहिँ लागिरहेको छ क्या। तर अलि ढिला सुस्ती चाहिँ भएकै हो होइन। हुन त एकैचोटि अब सबै कुरामा सुध्रिन सकिँदैन, सुधार्न पनि सकिँदैन होइन। तैपनि अब जे होस् अहिले जे जति छ त्यसलाई एकदमै लमा यताको त बन्द पो रहेछ त। बास बन्नु चाहिँ कडा बनाए जस्तो लाग्यो यार। बनेको छ, खतरा बनेको रहेछ त। ओ मा खुल्यो भन्छ नि त केटाहरूले, जोत्तै पारामा खुल्यो भनेको रहेछ नि त। ओहो तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब शिव मन्दिर ट्याक्क तपाईँहरूले देखिसक्नुभयो, आइसकेको छ शिव मन्दिर। हेरौँ, सावधान भनेको छ, पहिरो जोखिम क्षेत्र भनेको छ। म्यापा यस्तो धुलो उडेको छ कि यो ठाउँमा यस्तो छ कि होइन, अब पानी परेन भने धुलाम्बे हुन्छ है, अनि मापाहा पानी पऱ्यो भने फेरि हिलाम्बे हुन्छ क्या। अनि यस्ता सरकारलाई के भन्ने त यार, जनतालाई शास्तिमा शास्ति, हैरानीमा हैरानी, दुःखमा दुःख, पीडामा पीडा। यसपछि चाहिँ तपाईँहरूलाई के भन्न मन लाग्छ तपाईँहरू आफै कमेन्टमा लेख्नु ल। थर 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 हल्लाइरहेको छ क्या फेरि। मलाई फेरि यो स्कुटीको यो बानी नमन पर्ने चाहिँ यही हो क्या, लोद हल्लाइदिन्छ क्या। है फेरि ऊ जोतेर आइरहेछ मा।
लेन हो त यो, के भएको? हमको भी बाटो दे दो ना यार भाइ लोग, केटाहरू यार पुरा उनीहरूकै मात्र बाटो भन्ठान्छ यार। एकचोटि माथि चाहिँ जानु पर्ला जस्तो पहिला है। ठिक छ, एकचोटि गई हेरौँ त के छ र, साइड दिएर जाउँ त। सो माथि एकचोटि जाउँ है, कस्तो देखिन्छ भ्यू पनि हेरौँ न के छ र। कुर्दै गर्छ नि त, नेपाली टाइम हो, 5-10 मिनट यसो ढिला गर्दाखेरि के चाहिँ नाप्छ र। जाउँ न जाउँ, के छ र। ओहो, देख्न चाहिँ कडा देख्दो रहेछ भ्यू यहाँबाट है। कहाँनिर चाहिँ राख्ने भन्ने कुरा भयो क्या, यतैतिर राख्नुपर्छ जस्तो लाग्यो, राखिदिउँ न है यतै। ल यता यसरी राखिदिउँ। अनि कहाँ कतिखेर पुग्छ हेरौँ है यहाँको दृश्य। अब यहाँ घोडा यहाँ राखिदिउँ एकछिन, यहाँबाट के कस्तो दृश्य देखिन्छ हेरौँ है। अनि त्यहाँ पुलबाट गएर टक्क हेरौँ बा। तर यहाँबाट यसरी राख्नु दिनु नहुने क्या है। ल हेरौँ त, यस्तो भिडमा अनि केही गरेर हुन्छ नि तलमाथि भयो भने त पार्किङ गर्नलाई यहाँ दिन पनि नहुने बा। यो एकदमै रिस्की छ है, यो एकदमै रिस्की छ, यसरी पार्किङ गर्न दिन पनि भएन है। यो सरकारले यसो ध्यान आकर्षण गर्नु पऱ्यो यार, यो हुँदै हुँदैन, यो एकदम हाई रिस्कवाला। ल हेर्नुहोस् त बा, this is the view. अनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले काठमाडौँ, अनि यहाँनिर शिव मन्दिर रहेको छ। अनि this is the way. ठिक छ,